जीवनमा यदि जीत चाहनुहुन्छ, सफलता चाहनुहुन्छ भने भगवानलाई आफ्नो साथमा लिएर यात्रा गर्नुहोस्। भगवानलाई साथमा राखेर यात्रा गर्नुहोस्। जीवनको जुनसुकै यात्रा होस्, यो जीवन एउटा परीक्षा हो। जीवनको प्रत्येक कदम कदममा, यो जिन्दगीमा हर कदममा हजुरलाई ठोकर लाग्न सक्छ। आफ्नो पाइला अगाडि बढाउनुभन्दा पहिला भगवानलाई सम्झेर याद गरेर, और भगवान मेरो साथमा हुनुहुन्छ, म त केवल हिँडिरहेको छु तर हिँडाउनेवाला केवल परमात्मा हुनुहुन्छ, यो भावले जीवनको यात्रा गर्नुहोस्। हर परिस्थितिमा भगवानको साथ पाउनुहुनेछ। आजकल हामीहरू भन्छौँ भगवान साथ भइदिएको भए दुःख किन आउँथ्यो, वर्षौं भइसक्यो भगवानको भजन गरेको, पशुपतिनाथ आएर दर्शन गरेको बीसौं वर्ष भयो, तर पनि हाम्रो जीवनमा दुःख किन? कई बार भक्तहरू मलाई प्रश्न गर्नुहुन्छ, देवीजी हामीले कहिले पनि बेइमानी काम गरेका छैनौँ, तर हाम्रो जीवनमा हर कदममा दुःख आउँछ किन? यो प्रश्न मलाई धेरैपल्ट भक्तहरूले गर्नुहुन्छ। प्रश्न बडो सुन्दर छ। एक बार एउटा व्यक्तिले यही सवाल एक साधुलाई गर्नुभयो। ध्यान दिएर सुन्नुहोला। एक साधुलाई यही प्रश्न एउटा साधारण व्यक्तिले गर्यो। व्यक्ति भन्दछ, साधु बाबा 20 वर्ष भइसक्यो मेरो यो सानो दुकान छ और मैले कहिले पनि ठगेर यो दुकान चलाएको छैन, बेइमानीको धन्दा गरेको छैन, तर यही सामने म भन्दा पल्लो दुकानमा एउटा दुध बेच्नेवाला दुध बेच्दछ। म आफ्नै आँखाले देखिरहेको हुन्छु, नित्यप्रति दुधमा 1 लिटर दुधमा 2 लिटर पानी मिलाएर बेचिरहेको हुन्छ। कति ठुलो बेमानीको काम हो। तर मेरै आँखाको अगाडि मेरो साथ साथ सुरु गरेको मान्छेको व्यापार यति सुन्दर चलिरहेको छ, उसको 3-3 बङ्गला भइसक्यो, 3-3 मन्जिलको 3-3वटा बङ्गला भइसक्यो, तर मेरो अवस्था 20 साल पहिला जुन थियो अहिले पनि त्यही भएको छ, अलिकति पनि म अगाडि बढेको छैन। साधु बाबाले जब सवाल सुन्नुभयो त्यो व्यक्तिलाई भन्नुभयो, बेटा एक काम गर, हजुर एउटा यहाँ खाल्टो खन। ठुलो खाल्टो खनियो, ठुलो खाल्टो खनियो। त्यहाँ साधु बाबा भन्नुहुन्छ, बेटा हजुर यो खाल्टोमा त्यति नै पानी हाल जति पानी तिमीलाई लाग्छ कि त्यो व्यक्तिले दुधमा मिलायो होला। अब ठिक नाप त थाहा छैन कति मिलायो होला, तर पनि एउटा अनुमानले त्यो व्यक्तिले त्यो खाल्टोमा पानी हाल्यो। साधु बाबा भन्नुहुन्छ, पानी खाल्टोमा हालिसकेपछि तिमी त्यहाँभित्र पस। त्यो व्यक्ति पस्यो, पानी कहाँ आयो? घाँटी घाँटी आयो। तर त्यो व्यक्तिलाई त्यसको अर्थै थाहा भएन, किन साधु बाबाले खाल्टो खनाएर पानीमा डुबाउनु भयो। त्यो व्यक्ति बाहिर निस्क्यो। साधु बाबा भन्नुहुन्छ, पानी कहाँसम्म थियो? घाँटी घाँटी थियो। म तिम्रो प्रश्नको जवाब मैले दिइसकेँ। त्यो कसरी? साधु बाबा भन्नुहुन्छ, पानी घाँटी घाँटी आइसक्यो, अब डुब्नलाई धेरै समय छैन। बेमानीको काम यदि गर्नुहुन्छ भने सुरुवातमा त खुब मजा हुन्छ, खुब आनन्द हुन्छ, आहा पैसाको बारिस भइरहेको छ, यता नि जमिन जोडियो, घर बनाइयो, गाडी खरिदियो, ठुलो ठुलो गाडी 2-3 करोडको गाडी खरिदियो, किन्यो। सुरुवातमा त खुब आनन्द हुन्छ, खुब मजा हुन्छ, लेकिन बेमानी गर्ने व्यक्ति जतिसुकै माथि बढे तापनि तल अवश्य नै झर्छ। कर्मको फल, यदि हजुरले नराम्रो काम गरेर अगाडि बढ्नु भएको छ, जति हजुर अगाडि बढ्नु भएको छ, जति माथि पुग्नु भएको छ, यदि कर्मको फल प्राप्त हुने समयमा माथिबाट गिर्दाखेरि चोट अझै ठुलो लाग्छ। त्यही भएर जीवनलाई सही रूपमा जिउनुहोस्। अर्कालाई ठगेर, अर्कालाई रुलाएर, अर्काको पैसा खाइदिएर, गरिबलाई दबाएर, अरूलाई हेपेर आफू अगाडि बढेको व्यक्ति कहिले पनि जीवनमा सफल हुँदैन। यदि सफल भइदियो भने पनि त्यो सफलता कुन कामको त्यो व्यक्तिसँग खुसियाँ मनाउनको लागि आफ्ना मान्छे हुँदैनन्, किनकि बेइमानको साथ चिनिसकेपछि कसैले पनि दिँदैनन्। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना। कर्म प्रधान छ। हजुरले जस्तो कर्म गर्नुभयो त्यो एक दिन घुमेर हजुरको झोलीमा आएर गिर्छ। यदि आज हजुरको जीवनमा दुःख छ भने नातिनुहोस्, किनकि हजुरले सङ्घर्ष गर्नुभएको छ। सङ्घर्ष गर्ने व्यक्तिले जब सफलता पाउँछ त्यसपछि त्यो सफलताको कदर पनि उसले जानेको हुन्छ। जो व्यक्ति 20 सालदेखि मेहनत गर्छ, 10 सालदेखि मेहनत गर्छ, दिन रात एक बनाएर पाएको मुकामको कदर हुन्छ। दिन रात एक बनाएर जब उसले सफलता पाउँछ त्यहाँ ऊ टिकेर बस्न सक्छ। और जसले 2 दिन मेहनत गरेर यत्तिकै सफलता प्राप्त गर्छ, न उसलाई कदर थाहा हुन्छ, न उसलाई मेहनत थाहा हुन्छ, न ऊ त्यो ठाउँमा टिकेर बस्न सक्छ। म भन्छु सफल हुनु ठुलो कुरा होइन, त्यहाँ टिकेर बस्नु नै ठुलो कुरा हो। मेहनत गर्नुहोस्। आजको मेहनत, आजको सङ्घर्ष भोलि अवश्य रङ लिएर आउँछ। आजको सङ्घर्ष नै सफलताको की हो, चाबी हो। जीवनमा जतिसुकै दुःख आओस् नातिनुहोस्, भगवानको भरोसा गर्नुहोस् र आफ्नो कर्ममा भरोसा गर्नुहोस्। यदि हजुरको कर्म सुन्दर छ, हजुरको नियत नेक छ भने भगवान पनि हजुरको अगाडि झुक्न तयार हुनुहुन्छ।